तपाईँ त्यही क्याबिनेटको एक सदस्यको रूपमा चाहिँ के लाग्छ, साँच्चै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आदेश दिनुभएको थिएन प्रहरीलाई गोली चलाउनुको लागि?
होइन, अब त्यहाँको सुनेको परिस्थिति वस्तुस्थिति देख्दा दिएको देखिँदैन थियो। अब त्यो त कस्तो भने मेरो प्रधानमन्त्री होइन, क्याबिनेटलाई उहाँले जानकारी गराउनु भएको छ होइन, तपाईँले दिनुभएको थियो भनेर मैले भन्ने, उहाँले त्यो गृहमन्त्रीले पनि भन्नुभएको छ।
भनेको गृहमन्त्रीको पनि आदेश थिएन, भूमिका थिएन, तपाईँ यो भन्दै हुनुहुन्छ।
होइन, मैले तपाईँलाई के भने उहाँहरूको आदेशै नभए पनि उहाँहरूले जिम्मेवारी लिनुपर्छ, मैले पनि लिनुपर्छ।
त्यो नैतिक जिम्मेवारी लिने एउटा कुरा छ।
हो।
अब यहाँ विषय के आयो भने ठ्याक्कै फिल्डमा खटिएका सिपाही हलदारलाई उनीहरूको टाउकोमा हालिदिने मात्रै कुरा आयो कि राजनैतिक नेतृत्व पन्सिने कुरा आयो।
ए विकासजी, यो त स्टेप बाई स्टेप छानबिन गर्ने विषय हो के, यो चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ होइन। जहाँ गोली चले पनि गृहमन्त्रीको जिम्मेवारी हुन्छ अथवा प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ अथवा क्याबिनेटको सदस्यको नाताले मेरो पनि जिम्मेवारी हुन्छ भने म जिम्मेवारी बोक्न तयार हुनुपर्छ, मैले दण्ड भोग्न तयार हुनुपर्छ। त्यसकारण चाहिँ मैले भने नि 23 गतेको घटनामा सरकार निरपेक्ष बसेर मेरो केही पनि दोष छैन। अहिले पछि कुरा आएको छ नि, धरहरा बनाएको चाहिँ जस लिने होइन, कहीँ विध्वंस भयो, कहीँ चाहिँ जनधनको क्षति भयो, त्यसमा मैले आदेश दिएको थिइनँ भनेर भन्न पाइँदैन।